प्रधानमन्त्रीज्यू, तपाईलाई बीबीसी न्युज नेपालीमा स्वागत छ।
नमस्कार।
तपाईलाई अहिलेसम्म आइपुग्दाखेरि आफ्नो यो कार्यकाल कस्तो लागेको छ? बोझिलो लागेको छ कि होइन, यो ठिकै छ भन्ने छ कि के छ अनुभव?
म पहिले क्याम्पसमा पढाएँ केही दिन, एक वर्ष। त्यसपछि 31 वर्ष वकालत गरेँ। त्यसपछि झन्डै 9 वर्ष मैले न्यायाधीश भएँ। चुनौतीपूर्ण थियो त्यो पनि। अनि अहिले अब म प्रधान न्यायाधीश पनि भएँ, प्रधानमन्त्री भएँ। मलाई चुनौती केही त्यस्तो फिल भएको छैन, कुनै च्यालेन्जको महसुस छैन।
हजुर, जस्तो तपाईँ न्यायपालिकाको नेतृत्व गर्नुभयो, प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश हुनुभयो, अहिले पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ। न्यायपालिकामा त अनुभव थियो, कार्यपालिकामा तपाईँलाई अनुभव छैन, त्यसले गर्दा चुनौती महसुस भएको छैन?
मलाई एक रति पनि फिल छैन, किनभने अब वकालतमा पनि न्यायाधीश हुँदाखेरि पनि आफूले नजानेको कुरा अरूसँग त्यसको बारेमा जानकारी लिएर अध्ययन गरेर त गर्न सकिन्छ। त्यसकारण यो पनि कुनै गाह्रो कुरो त होइन जस्तो लाग्छ।
तपाईँको योजना के छ मन्त्री परिषद विस्तारलाई लिएर?
मन्त्री परिषदमा हाम्रो करिबन 10 देखि 11 भन्दा राख्दैनौँ, छोटो मिठो राख्छौँ र 25-30वटा, 25वटा जति होला मन्त्रालय डबल डबल, कसमा के क्षमता छ त्यही क्षमता हेरेर चाहिँ गर्ने हाम्रो विचार छ।
त अब जस्तो विगतमा हेर्ने हो भने चाहिँ प्रधानमन्त्री कुनै दलबाट आउनुभएको हुन्थ्यो होइन, अनि त्यहाँ चाहिँ को हुने भन्ने विकल्पहरू धेरै हुन्थे। अहिले तपाईँ चाहिँ अब एकाएक आउनुभयो एउटा जेनजी आन्दोलन पछि, तपाईँसँग त्यस्तो समूह अथवा तपाईँ कसरी चयन गर्नुहुन्छ मन्त्री परिषदमा को राख्ने भनेर?
प्रश्न के उठ्यो भने उहाँहरू पोलिटिकल हो, म त निर्वाचन गराउने सम्मको मेरो म्यान्डेट त त्यो मात्रै हो। त्यसपछि सुशासनको कुरा र अलिकति भ्रष्टाचारको हेर्ने, यो अहिले आन्दोलनरत ग्रुप जो छ उसले चाहिँ भ्रष्टाचारमा उ गरेको हुनाले, आवाज उठाएको हुनाले त्यहाँसम्म हो म्यान्डेट मेरो। उहाँहरूको जस्तो लामो प्रक्रिया छैन र समय पनि छोटो छ। त्यसैले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो पर्छ जस्तो लाग्दैन, किनभने मेरो कन्सन्ट्रेसन इलेक्सन हो।
अहिले मन्त्री परिषद 4 सदस्यीय बन्यो होइन, अब यसको विस्तारको तपाईँको योजना के छ? कति सदस्यीय बन्छ, कस्ता मान्छेहरू आउँछन्, तपाईँले त्यसको गृह कार्य थालिसक्नु भएको छ अथवा के छ?
यो हामीले राष्ट्रपतिज्यूलाई उहाँले चाहिँ हामीलाई के भन्नुभएको थियो भने तपाईँ पोलिटिकल पार्टीका हरेक पार्टीका एक एकजना सदस्य लिएर तपाईँ मन्त्रीमण्डल बनाउनुहोस् र त्यो बृहत मन्त्रीमण्डल निर्वाचनको मन्त्रीमण्डल बनाउनुहोस् भनेको थियो। मैले उहाँलाई भने त्यस्तो राम्रो हुँदैन, इन्डिपेन्डेन्ट मान्छे हुनुपर्दछ, जो नन एलाइन हुन्छ नि, कुनै पोलिटिक्समा नलागेको मान्छे चाहिन्छ। अब गर्नेमा चाहिँ हामीले समावेशीलाई हेर्नुपर्नेछ। त्यसमा चाहिँ जनजाति, दलित र महिला, पिछडिएको पनि भर्सक भयो भने त्यस्तो व्यक्तिहरूको चाहिँ हामी खोजीमा छौँ। नाम त थुप्रै आएको छ, तर त्यसमध्येमा हामी के हेर्दैछौँ भने पोलिटिक्स गर्नु भएको छ कि छैन। पोलिटिक्समा गएको रहेछ भने त्यो हटाएर, त्यस्तोलाई हटाएर नन पोलिटिकल बरु कुनै संस्थाहरूमा काम गरेको अथवा सचिवहरू, त्यस्तो व्यक्तिहरू चाहिँ जाति, जनजाति, दलित, महिला र एउटा पिछडिएको वर्ग, त्यो आधार भावी ल्याउने पक्षमा छु।
राष्ट्रपतिको जुन सुझाव थियो तपाईँलाई यसरी एउटा एउटा दलको भन्दा, अब दलहरूसँग त अनुभवबाट आएका हुन्छन् नि, त्यसले चाहिँ आफूलाई सहायता गर्छ र त्यसले राम्रो गर्छ भन्ने जस्तो तपाईँलाई विश्वास भएन कि किन तपाईँले त्यो अस्वीकार गर्नुभयो?
त्यस्तो होइन, मलाई के लाग्यो भने मेरो अनुभव हो, यदि म दलीय सदस्यहरूलाई लिउँ भने उहाँले निर्वाचनमा त्यसलाई भजाउने कोसिस गर्नुहुन्छ। त्यो निर्वाचनमा चाहिँ जाँदाखेरि त्यो जुन मन्त्रीमण्डलको पावर हुन्छ नि, हेलिकप्टरको सुविधा, के को सुविधा, उहाँहरूले त्यो हुन्छ। अनि फेरि अर्को कुरा के हुन्छ भने मैले निर्वाचनमा नजाने मानिसहरूलाई खोजेको, निर्वाचनमा जाने भने त निर्वाचनमा गइहाल्छन्, अनि काम के हुनु, अनि काम त हुँदैन। त्यसैले गर्दाखेरि बरु निर्वाचनमा नजाने खालको इन्डिपेन्डेन्ट क्यारेक्टरको, अनि हामीले अहिले त हाम्रो संविधान अनुसार त जाति जनजाति सबै हामीले लिनै पर्छ, त्यो खोज्दाखेरि चाहिँ र एकदम स्वतन्त्र व्यक्तिहरू खोज्दाखेरि चाहिँ मलाई अलिकति समय लागेको।
त्यो कसरी कुन प्रक्रियाले तपाईलाई, अब तपाईसँग त अरू दललाई जस्तो सुविधा छैन नि सल्लाह गर्न, त्यस्तो होइन, तपाईँ त्यो प्रक्रिया चाहिँ के छ, चयन प्रक्रिया?
हाम्रो केही साथीभाइहरू हुनुहुन्छ हामीलाई कोअपरेट गर्नेहरू, हामी उनीहरूलाई सोधिरहेछौँ, त्यसैबाट होमवर्क गरिरहेछौँ, यो उहाँ कस्तो हो, उहाँ कस्तो हो, के खालको हो, अनि फेरि सोधो उहाँलाई इच्छा छ कि नै त्यो पनि सोध्नु पर्यो। त्यही सोधेर चाहिँ हामीले 3 जनाको त अहिले फत्ते गरौँ। अब हाम्रो नेम लिस्टमा चाहिँ अलिकति अरू पनि काम बढी भएको हुनाले त्यतातिर लाग्नाले यतातिर लागेका छैनौँ। जसलाई इच्छा छ, जो चाहिँ एउटा खुसी साथ यतिखेर मद्दत गर्छ, यो त अभियान हो नि, यो खालि निर्वाचनको अभियान हो। यसमा चाहिँ निर्वाचनमा हामी एउटा चाहिँ के छ भनेदेखि यस्तो प्रयास होस् कि यो निर्वाचनबाट चाहिँ यो एक्सन, यो काम चाहिँ निर्वाचन हुँदा पनि भारतमा टिएन सेसनले गरे जस्तो गरेर होस्, सबै कुरो चाहिँ एउटा चाहिँ कानुन र नियमसँग अनुसार चाहिँ होस्, कहीँ पनि त्यस्तो मिस्टेक नहोस् र ती सबै साथीहरूले सहयोग गरेर एउटा राम्रो सरकार बनोस्, संसद पनि राम्रो होस् भनेर हामीले त्यो सोच राखेर धेरै होमवर्क गरेको हो। धेरै मानिसहरूसँग हामी कुरा गरिरहेछौँ।
जुन खालको मानवीय र भौतिक क्षति पुग्यो त्यसमा चाहिँ क्याबिनेटले डिसिजन गर्यो एउटा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने भनेर। त्यो आयोग कस्तो प्रकृतिको हुन्छ, कति समयावधिको हुन्छ, को को मान्छे हुन्छन्, कति सदस्य हुन्छ, के हो त्यसको प्रकृति?
हामी अब त हामी भन्नु पर्यो, 4 जना छौँ अहिले। हामीले हर चिज हाम्रो लिमिटेसन टेन्युर हाम्रो 6 मन्थ मात्र हो। यो 6 मन्थभित्रमा हाम्रो उद्देश्य के छ भने म्याक्सिमम काम गर्ने र हामीले त्यो म्याक्सिमम मेहनत गरेर परिश्रम गरेर काम गर्ने क्रममा त्यस्तो अध्ययन अनुसन्धान गर्ने र त्यस किसिमको चाहिँ एउटा जुन किसिमको कमिटीहरू बनाएको छ त्यसको 1 महिनामा सिद्ध्याउने हाम्रो योजना छ र त्यसमा केही समय पुगेन भने 15 दिन हामी थप्ने योजना छौँ र सक्दो एक्सपर्टहरू राखेर हरेक तपाईँले भन्नुभएको समितिमा 3 जना चाहिँ विविध क्षेत्रका मानिसहरू हुन्छन्, विज्ञहरू, त्योसँग सम्बन्धित, त्यसबाट हामी अध्ययन गराउँछौँ।
त्यसको मतलब 3 जनाको सदस्य बन्छ, अधिकतमसम्म 45 दिनको मात्रै हुन्छ त्यो आयोगले, त्यो भित्र उसले छानबिन गरेर बुझाउनु पर्यो प्रतिवेदन।
त्यति। हजुर
यो सँगै अब एउटा चाहिँ अहिले जुन विरोध गरेर आयो समूह होइन, त्यो समूहले नै पनि विरोध गर्न थालिसक्यो यही सरकारको, त्यसको चाहिँ तपाईँले कसरी सामना गर्ने, अहिले तपाईँको सोच के छ? किनकि विरोधका आवाज तपाईँले पनि सुन्न थाल्नुभयो होला।
हो, के छ भने अब उनीहरूले त्यही विरोधको समूहले नै हाम्रो नाम प्रस्तावित गर्यो, यो मान्छे हुनुपर्छ भनेर। त्यही आधारमा हाम्रो रहरले हामी आएको होइन, यो हाम्रो डिसिजन पनि होइन। उनीहरूले भने, हामीलाई लाग्यो र एउटै कुरो के भयो भने बच्चाहरू जो पढ्ने छात्र छात्राहरू 23 गतेको दिन जुन मारिए हो, त्यो मारिएको हुनाले हामी प्रभावित भएर दुखित भएर हामी यसमा काम गरौँ र उनीहरूले मागेको जुन डिमान्ड छ, मुलुकमा धेरै करप्सन भयो, आर्थिक अनियमितताहरू भयो र एउटा चाहिँ सुशासन भएन भनेर मागेको, यो पुरा गर्नलाई हामी सक्छौँ छौँ भनेर हामी आएको हौँ। अब कुनै पनि काममा 100% सफल हुने कुरा पनि आउँदैन, एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि गर्दा गर्दै सबै काम पुरा नहुन पनि सक्छ, त्यो हुन्छ भन्ने पनि छैन। हामी काम गर्छौँ, आलोचना आइरहन्छ, तर सक्दो हामी राम्रो कोसिस गर्छौँ काम गर्ने, भर्सक हाम्रो हातबाट पुरा होस्। अब अधुरो भयो भने त निर्वाचन पछिको आउने सरकारले र त्यो संसदले पनि पुरा गर्छ।
जस्तो जाँचबुझ आयोग जस्तै भ्रष्टाचारका लागि पनि छुट्टै आयोग, त्यस्तो तपाईँको केही योजना छ आयोग बनाउने?
पहिले हामी आफू स्टडी गर्छौँ, हामी 11 जना 10 जना जति हुन्छौँ, अब 1-2 दिनभित्रमा हामी त्यो कम्प्लिट गर्छौँ। धेरै आएको छ नामहरू, हामीले आफैले पनि हाम्रा जति पनि ऊ छन् तिनीहरूले धेरै नाम त्यसबाट सेलेक्सन गर्ने, उहाँहरूलाई सोध्नु पनि त पर्यो, समय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, होइन, विज्ञता छ कि छैन, त्यो हामीले सोध्नै पर्छ। फेरि समावेशी गर्नुपर्छ। अनि त्यसपछि हामी सल्लाह गर्छौँ, हामी त्यो कति दायरा छ, कति करप्सनहरू भएको छ, त्यो करप्सनहरू भएको कुराहरू, अनियमितता भएको कुराहरूको हामी फेरि एउटा चाहिँ अर्को त्यस्तो अनुसन्धान गर्ने हामी खडा गर्ने गर्छौँ।
अब हामीले अनुसन्धान गरेर त्यसलाई कारबाही गर्नेसम्म हामीले पुर्यायौँ भने पनि अर्को गभर्मेन्टले त्यसमा चाहिँ अरू कामहरू गर्न सक्छ। तर त्यो बाटो चाहिँ हामी बनाउँछौँ। त जनताले मागेको अथवा यी विद्यार्थीहरूले जो एउटा मुभमेन्ट गरे, एन्टी करप्सनको मुभमेन्ट गरेको छ, त्यो एन्टी करप्सनको जबसम्म चाहिँ कारबाही हुँदैन, जबसम्म अनुसन्धान हुँदैन, यो मुलुकले चाहिँ निकास पाउँदैन हामीलाई लागेको छ। त्यो अनिवार्यता हामी गर्नेमा छौँ।
यो घटना घटेपछि र तपाईँ प्रधानमन्त्री नियुक्त हुनुभएको भोलिपल्ट तपाईँ आफै अस्पतालहरूमा निरीक्षणमा पनि जानुभयो होइन? तपाईँलाई त्यहाँ पीडितका आवाज सुन्दाखेरि कस्तो महसुस भयो?
तिनीहरूले मलाई देखेपछि उनीहरूको एउटै शब्द थियो, तपाईँ हाम्रो आमा हो, हामीले मागेको कुरा चाहिँ पुर्याइदिनुहोस्, हामीलाई त्यति भए पुग्छ, अब यिनलाई सजाय दिलाउनुहोस्, हामीलाई अन्याय गरेको हो र यो मुलुकलाई निकास दिनु, असो हामीलाई केही पनि चाहिएको छैन, मुलुकले चाहिँ एउटा के भने विकास गर्न सक्ने एउटा बाटो बनाइदिनुहोस्, हाम्रो चाहना त्यति नै हो, मुलुकमा चाहिँ एउटा भ्रष्टाचार रहित बनाउने प्रयास गर्नुहोस् भनेर उनीहरूले त्यति नै मागे।
जस्तो अन्तरिम सरकारको तपाईँ नेतृत्व गरिरहनु भएको छ होइन, चुनाव तपाईँको पहिलो देखियो, तर त्यो
एउटा चाहिँ के छ भन्दाखेरि एउटा मार्ग प्रस्त गर्न मात्रै आएका हौँ हामी। किनभने भोलि उहाँहरू सबै उहाँहरूले विरोध गर्नुपर्ने कुरै छैन। उहाँहरू चुनाव राजनीतिज्ञको काम चुनाव लड्ने नै हो, चुनाव लडेर जितेर आउने हो। उहाँहरूको लागि चाहिँ यसबाट चाहिँ एउटा राम्रो बाटो मार्ग बन्छ, त्यो बाटोमा उहाँहरू चुनाव लडेर जितेर आउन त सबैले पाउनुहुन्छ। अहिलेको यो सङ्घर्षरत जुन दल छ, के अरे दल नभनौँ ग्रुप छ, त्यो पनि भाग लिन सक्छ, अरू पोलिटिकल पार्टीहरूले पनि भाग लिन सक्छ। यसमा नराम्रो त मैले केही देखेको छैन।
तपाईँसँग उहाँहरूको सम्पर्क यस्तो केही दलहरूसँगको केही छ कि छैन अहिले यो बिचमा?
कसै कसैसँग चिना पर्चीको आधारमा मात्रै हो। अब मेरो क्यारेक्टर के हो भन्दाखेरि म न्यायाधीश हो, मेरो कल्चरै बेग्लै हो, मेरो कल्चर हो, मेरो पोलिटिसियनको कल्चर होइन। हामी सधैँ न्यायाधीश हुँदाखेरि चाहिँ सबैसँग दूर भएर एकदम अलग एकान्तमा बस्ने हाम्रो आदत छ। मेरो पोलिटिसियनहरूसँग त्यति उठ बस चिन जान परिचय बहुत कम छ।
यो सत्तामा बस्दाखेरि चाहिँ राजनीतिक दल बिनाको त त्यो कल्पना गर्न नसकिने कुरा हो नि त, त्यो चाहिँ तपाईँलाई खट्किएको छ कि छैन अहिले म एक्लै छु यस्तो खालको भन्ने?
मेरो मनमा के लागेको छ भने मेरो अन्तरिम सरकार हो, यसै बिचमा सुशासन पनि हो, अनुशासन पनि हो। यसै बिचमा भ्रष्टाचारका कुरा आयो भने जो अहिलेको चाहिँ विद्रोही समूहले जे उठाएका छन् त्यो पुरा गर्ने मात्रै हो। उहाँहरूसँग मेरो त्यस्तो कम्पिटिसन, उहाँहरूसँग मेरो चाहिँ कुनै किसिमको चाहिँ एउटा द्वन्द्व रहने प्रश्नै आएन। मेरो मोटो, मेरो विचार अर्कै छ, उहाँहरूको विचार पूर्णतः पोलिटिकल छ।
जस्तो तपाईँले अब आवश्यकता हेर्छौँ हामी, मन्त्री परिषद पूर्ण भएपछि भ्रष्टाचार आयोग पनि आवश्यक हुन्छ कि भन्नुभयो, त्यसले त फेरि अब अहिले धेरै आक्रोश होइन, जसले आन्दोलन गरे उनीहरूको आक्रोश त भ्रष्टाचारलाई नै लिएर छ भनेपछि तपाईँलाई त्यो भ्रष्टाचार आयोग बन्दाखेरि चाहिँ दलहरूलाई पनि त्यो सम्बन्धित हुन्छ भन्ने अथवा दलहरूलाई त्यसले छुन्छ भन्ने जस्तो लागेको छ कि छैन?
मलाई चुनाव लड्नु छैन, मलाई त्यसले कुनै असर गर्दैन। कानुन भनेको कानुन हो, न्याय भनेको न्याय हो, हैन? अन्याय भनेको अन्याय हो, भ्रष्टाचार गर्नु भनेको पनि अन्याय हो, शोषण हो र त्यसलाई कसैले पनि सहनै, कुनै बेलामा पनि सहन हुँदैन, त्यसलाई कसैले पनि टोलरेट गर्न हुँदैन। भ्रष्टाचारको कारवाही त then and there जहिले पनि हुनुपर्छ। भ्रष्टाचार गर्ने एउटाले खान पाउँदैन, अर्कोले चाहिँ मनपरी गरेर कमाउने, त्यसकारण त्यो त कुनै बेला पनि कुनै सरकारले पनि त्यसको एक्सन चाहिँ उठाउनुपर्छ।
तपाईँलाई पहिलो महिला।